एकातिर अमेरिकाले एमसीसी सम्झौता यहाँ जबरजस्ती लदाउन खोजिरहेको छ, अर्कोतिर चीनले सीमा पारी आफ्नो सेना तैनात गरिसकेको छ। अमेरिकाले जसरी युक्रेनलाई नेटोको सदस्य बनाउन चाहेको थियो, त्यसैगरी नेपाललाई आइपिएसको सदस्य बनाउने धृष्टता गरिरहेको छ। त्यो दुराशयका कारणबाट एमसीसी सम्झौता ल्याउन खोजिएको छ। नेपाली जनताको विकासको निम्ति अनुदान, यदि अनुदान हो भने ब्याजसहित फिर्ता गर्ने प्रावधान एमसीसी सम्झौतामा किन राखियो? यदि अमेरिकाले भोलि त्यो लेखा परीक्षण गर्ने व्यक्तिले ठिक ठाउँमा लगानी भएन भनेर निष्कर्ष निकाल्यो भने नेपालले अमेरिकालाई ब्याजसहित अमेरिकाले यहाँ अनुदान भनेर दिएको कर्जा, त्यो कर्जाको ब्याजसहित डलरमा भुक्तानी गर्नुपर्ने प्रावधान सम्झौतामै लेखिएको छ भने यो कस्तो खालको उपहार हो महामहिम महोदय? नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 269 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल फागुन 12 गते। आज निर्धारण गरिएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रत्यक्ष निर्देशनमा प्रतिनिधि सभाको बैठक स्थगित गरिएको हो। आजको बैठकमा एमसीसी सम्झौताबारे दफावार छलफल गर्ने कार्यसूची तय भएको थियो। तय भइसकेको कार्यसूची स्थगित गरिएको छ। एमसीसी सम्झौता बारेमा बोल्नको निम्ति तयार भएका सांसदहरूको मुख बन्द भएको छ। यता सडकमा जनस्तरबाट आन्दोलन उग्र रूपमा प्रवेश गरेको छ। आज दिनभर बानेश्वर चोकदेखि लिएर माइतीघर मण्डला र बानेश्वर चोकदेखि लिएर एयरपोर्टतर्फ जाने तिनकुनेसम्मको वातावरण अस्तव्यस्त थियो। त्यसैगरी शङ्खमूलतर्फ पनि वातावरण त्यस्तै थियो। प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ र व्यापक जनदमन गरेको छ। जनतालाई उग्र बनाउने, जनतालाई आन्दोलित बनाउने यो एमसीसी सम्झौता कस्तो सम्झौता हो? कस्तो सम्झौतामा दस्तखत गर्यो सरकारले? कस्तो सम्झौतालाई संसदमा टेबल गरेको छ सरकारले? कस्तो सम्झौतालाई ग्रहण गर्न तयार भइरहेको छ सरकार? यसबाट स्पष्ट हुन्छ, सरकारले एमसीसी सम्झौताबाट 50 अर्ब रुपैयाँ अनुदान पाउने कुरा गरिरहेको छ। यो अनुदानको निम्ति सरकारले शर्तमाथि शर्तमा बाँधिनुपर्ने बाध्यता रहेको छ। अमेरिकाको दबावमा यी शर्तहरू स्वीकार गर्नुपर्ने बाध्यता भइरहेको छ। अनुदान दिने बेला विभिन्न शर्तहरू बाँधिनुको कारण के हो? सांसदहरू बोल्न तयार थिए, तर प्रधानमन्त्रीको ठाडो आदेशबाट बैठक स्थगित भएको छ। नेपाल चीन र अमेरिकाको वाक युद्धमा परिणत भइसकेको छ। एमसीसी सम्झौताकै कारणबाट वाक युद्ध सुरु भएको छ। अमेरिकाले जबरजस्तीपूर्वक एमसीसी सम्झौता नेपालमा लागू गराउन, यो स्वीकार गर्न बाध्यात्मक परिस्थिति सृजना गर्ने क्रममा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू संशोधन हुँदैनन् भनेर उद्घोष गरिरहेको छ। कस्तो सम्झौता हो? संशोधन हुँदै नहुने कस्तो सम्झौता लेखिएछ? यो प्रश्न स्वाभाविक रूपमा उठ्छ। अनि अमेरिका भन्छ, यदि तिमीहरूले यो एमसीसी सम्झौता संसदबाट अनुमोदन गराएनौ भने तिमीहरू चीनबाट प्रभावित भएको हाम्रो निष्कर्ष हुनेछ। कस्तो सम्झौता हो? कस्तो मानवाधिकारवादी दृष्टिकोण हो अमेरिकाको? कस्तो लोकतान्त्रिक दृष्टिकोण हो अमेरिकाको? अमेरिका जस्तो संसारका अन्य देशहरूलाई मानवाधिकारको पाठ सिकाउने, संसारका अन्य देशहरूलाई लोकतन्त्रको पाठ सिकाउने अमेरिकाले नेपालको हकमा कस्तो खालको लोकतन्त्र ल्याउन खोजिरहेको छ? चीनले मुख खोलिसक्यो। अनुदानमा पनि शर्तहरू हुन्छन् र अमेरिकी दूतावासले प्रेस विज्ञप्ति नै जारी गरेर भनेको छ, अमेरिकी जनताको उपहार हो यो नेपाली जनताका लागि। एमसीसीबाट प्राप्त हुने 50 अरब अनुदान उपहार। उपहारमा शर्तहरू छन्, शर्तहरू बाध्यात्मक छन्, ती शर्तहरू संशोधन हुँदैनन्। अझ अगाडि बढेर भन्ने हो भने यो उपहार ब्याजसहित डलरमै फिर्ता गर्नुपर्ने शर्त पनि एमसीसी सम्झौतामा लेखिएको छ। एमसीसी सम्झौताको दफा 5 को 3 को क मा लेखिएको छ, सम्झौताको शर्त विपरीत कार्य भएमा खर्च भएको रकम ब्याजसहित डलरमा फिर्ता गर्नुपर्ने छ। यो कस्तो विचित्रको अनुदान हो, कस्तो विचित्रको उपहार हो। यो उपहार लिनु जति नोक्सानी छ, नलिनुमा त्यति नोक्सानी हुने छैन, किनभने नलिँदा देश गृह युद्धमा जाने छैन। किन लिएनौ भनेर जनताले सोध्ने छैनन्, लियो भने जनता आन्दोलित हुनेछन्। जनताले खबरदारी गरिरहेका छन्। सांसदहरूलाई चुनावमा प्रचार प्रसारमा जान समेत अवरोध सिर्जना गर्ने जनताले सडकबाट चेतावनी दिइरहेका छन्। सडकमा प्रहरीले दमन गरिरहेको छ, तर त्यो दमनको परवाह नगरेर जनता सडकमा उत्रिएका छन्। काठमाडौँको प्रसङ्ग मात्र होइन, 77 जिल्लामै यो अवस्था देखिएको छ। हिजो 11 गते प्रत्येक जिल्लामा मसाल जुलुसहरू प्रदर्शन भए। मसाल जुलुस डरलाग्दा थिए। राँको बालेर जनता सडकमा निस्किएका छन्। के यो अमेरिकाले देखेको छैन? यी आन्दोलनका गतिविधिहरू अमेरिकी राजदूतको नजरमा पनि पर्नुपर्ने हो। नेपाली जनताले के बोलिरहेका छन् सडकबाट? के एकजना शेरबहादुर देउवा र ज्ञानेन्द्रबहादुर कार्कीले अथवा नेपाली काङ्ग्रेसका दुई चारजना नेताले चाहँदैमा नेपालमा एमसीसी सम्झौता जबरजस्ती लागू गर्नुपर्ने? लोकतन्त्रको परिभाषा यही हो। अमेरिकाले गम्भीरतापूर्वक सोच्न जरुरी छ। यस्तो लोकतन्त्र नेपाली जनताको निम्ति मान्य छैन। यस्तो मानवाधिकार नेपाली जनताको निम्ति मान्य छैन। नेपाली जनता राष्ट्रिय स्वाधीनताको पक्षमा छन्। नेपाली जनता नेपालको सार्वभौम सत्ताको पक्षमा छन्। नेपाली जनता असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतमा रहन चाहन्छन्, न चीनतर्फ ढल्किन चाहन्छन्, न अमेरिकातर्फ ढल्किन चाहन्छन्, न भारततिर ढल्किन चाहन्छन्। नेपाललाई स्वाधीन मुलुकको रूपमा रहन दिने, पञ्चशीलको सिद्धान्तमा नेपाललाई रहन दिने अमेरिकाको विवेकशील निर्णय हुनेछ। त्यसकारण त्यो विवेकशील निर्णयको निम्ति अमेरिकाले खुसी साथ एमसीसी सम्झौतालाई फिर्ता लैजाउनु सबैभन्दा श्रेयस्कर हुनेछ। एकातिर अमेरिकाले एमसीसी सम्झौता यहाँ जबरजस्ती लदाउन खोजिरहेको छ, अर्कोतिर चीनले सीमा पारी आफ्नो सेना तैनात गरिसकेको छ। किन गर्यो चीनले सीमा पारी सीमा तैनात? यो विषयमा गम्भीरतापूर्वक बुझ्न जरुरी छ। अमेरिकाले जसरी युक्रेनलाई नेटोको सदस्य बनाउन चाहेको थियो, त्यसै गरी नेपाललाई आइपिएसको सदस्य बनाउने धृष्टता गरिरहेको छ। त्यो दुराशयका कारणबाट एमसीसी सम्झौता ल्याउन खोजिएको छ। नेपाली जनताको विकासको निम्ति अनुदान, यदि अनुदान हो भने ब्याजसहित फिर्ता गर्ने प्रावधान एमसीसी सम्झौतामा किन राखियो? अनि यो एमसीसी सम्झौताको लेखा परीक्षण कसले गर्ने? अमेरिकाले मात्र गर्नेछ भनेर एमसीसी सम्झौताका शर्तमा लेखिएको छ। अमेरिकाले लेखा परीक्षण गर्ने, अमेरिकाले नै निर्णय गर्ने हो यो ठिक ठाउँमा लगानी भयो कि भएन भन्ने कुरा। यदि अमेरिकाले भोलि त्यो लेखा परीक्षण गर्ने व्यक्तिले ठिक ठाउँमा लगानी भएन भनेर निष्कर्ष निकाल्यो भने नेपालले अमेरिकालाई ब्याजसहित अमेरिकाले यहाँ अनुदान भनेर दिएको कर्जा, त्यो कर्जाको ब्याजसहित डलरमा भुक्तानी गर्नुपर्ने प्रावधान सम्झौतामै लेखिएको छ भने यो कस्तो खालको उपहार हो महामहिम महोदय? यो कस्तो खालको अनुदान हो? कस्तो खालको उपहार हो? जुन उपहार, जुन अनुदान ब्याजसहित डलरमै फिर्ता गर्नुपर्ने बाध्यात्मक प्रावधान सम्झौताको दफा 5 को 3 को क मा स्पष्ट उल्लेख गरिएको छ। माननीय सांसदज्यूहरूले राम्रोसँग अध्ययन गर्नुहोस्, यो चक्रव्यूहमा नेपाललाई नफसाउनुहोस्। हस्, आजलाई यति मात्र। धन्यवाद।